आज हामी प्लम्बर इन्टरभ्यूको तयारी गर्दैछौँ। यो इन्टरभ्यू तयारी तपाईले स्वदेश अथवा विदेश दुवै ठाउँमा काम लाग्न सक्छ। स्वदेशमा हो भने नेपालीमा क्वेसनहरू सोधिन सक्छ भने विदेशको लागि अब वैदेशिक रोजगारीको लागि तयारी गर्दै हुनुहुन्छ भने इङ्ग्लिसमा पनि सोधिन सक्छ। अब सुरु गरौँ हामी। क्वेसन नम्बर 1 मा तपाईले यस्तो क्वेसन सोधियो, तपाईको नाम के हो र तपाईलाई प्लम्बिङमा कति वर्षको अनुभव छ? पहिलेको क्वेसन एन्सरहरूमा हामीले नाम र एक्सपिरियन्सलाई अलग अलग राखेका थियौँ, यसमा एउटैमा राखेका छौँ। कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ र इङ्ग्लिसमा हो भने यसरी सोधियो तपाईलाई, What is your name and how many years of experience do you have in plumbing? अब नेपालीले सोध्यो भने त इन्टरभ्यू लिने मान्छे नेपाली हो भने त यसरी सोध्ला, हाम्रो नेपाली टोन हामीले बुझिहाल्छौँ। तर अब विदेशीले सोध्यो भने विदेशीको अङ्ग्रेजी टोन पनि हामी बुझ्ने प्रयास गरौँ।
What is your name and how many years of experience do you have in plumbing?
उत्तर यसरी दिनुहोला, मेरो नाम आकाश श्रेष्ठ हो, मलाई प्लम्बिङ क्षेत्रमा लगभग 5 वर्षको अनुभव छ। My name is Akash Shrestha. I have around 5 years of experience in the plumbing field. My name is Akash Shrestha. I have around 5 years of experience in the plumbing field. अब क्वेसन नम्बर 1 पछि तपाईले क्वेसन नम्बर 2 सोधियो। अब क्वेसन नम्बर 2 मा यस्तो क्वेसन आयो, तपाईले कुन कुन प्रकारको प्लम्बिङ काम गर्न सक्नुहुन्छ? अब यो क्वेसन पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ सोधिन सक्छ, त्यसैले ध्यान दिएर हेर्नुहोला। मानौ अब विदेशीले सोध्यो तपाईलाई,
What types of plumbing work can you do?
What types of plumbing work can you do? यसरी सोध्यो भने तपाईले के के आउँछ त्यो भन्नुहोला। मैले यस्तो राखेको छु यसमा र नर्मल्ली एन्सर दिने यही हुन्छ। जस्तै म पानीको पाइप जडान, धाराको मर्मत, बाथरुम फिटिङ, ड्रेनेज सिस्टम जडान जस्ता सबै काम गर्न सक्छु। I can do all kinds of work such as water pipe fitting, tap repair, bathroom fittings and drainage system installation. I can do all kinds of work such as water pipe fitting, tap repair, bathroom fittings and drainage system installation. अब तपाईले अलिकति यो लामो एन्सर भन्न गाह्रो लागेदेखि तपाईले I can do all kinds of work मात्र भन्नुभए पनि केही फरक पर्दैन। अनि all kinds of work भनिसकेपछि फर इक्जाम्पल के के काम गर्ने, लाइक फर इक्जाम्पल भनेर सोध्यो भने तपाईले अब water pipe fitting, tap repair, bathroom fittings यसरी भन्न सक्नुहुन्छ। राम्रोसँग कण्ठ पार्न जान्नुभयो भने पुरै यसरी मिलाएर भन्नुहोला। अब भन्न गाह्रो भएदेखि टाकन टुकुन यसरी मिलाएर पनि भन्न सक्नुहुन्छ तपाईहरूले। अब क्वेसन नम्बर 3, यो पनि इम्पोर्टेन्ट छ, तपाईले कसरी पाइप लिक भएको पत्ता लगाउनुहुन्छ? किनभने प्लम्बिङ काममा यो क्वेसन त इम्पोर्टेन्ट हुने नै भयो। यो मान्छेले काम जानेको छ कि छैन भनेर चेक गर्नको लागि पनि यो क्वेसन सोधिन सक्छ।
How do you detect a pipe leakage?
How do you detect a pipe leakage? तपाईको फरक टेक्निक छ भने तपाईले भन्न सक्नुहुन्छ, म पहिले आँखाले हेरेर जाँच गर्छु, त्यसपछि आवश्यक परेमा प्रेसर टेस्ट गर्छु। I first inspect it visually, then perform a pressure test if necessary. I first inspect it visually, then perform a pressure test if necessary. यो भन्नुभयो भने पुरै एन्सर हुन्छ र तपाईले यसमा केही फरक भन्न चाहनुहुन्छ भने त्यो पनि भन्न सक्नुहुन्छ र कसरी भन्ने कहिले काहीँ केही कन्फ्युजन भयो भने नेपालीमा लेख्नुहोला, कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई इङ्ग्लिसमा दिइदिनेछु। हुन त आजभोलि अब कुनै कुनै टुलले इङ्ग्लिस टु नेपाली ट्रान्सलेट पनि गरिदिन्छ, कहिले काहीँ मिस्टेक पनि ट्रान्सलेट गरिदिन्छ र तपाईले मलाई कमेन्ट गरिदिनु भयो भने म ठ्याक्क एक्ज्याक्ट ट्रान्सलेसन गरिदिन्छु मिल्ने गरी। कुनै कुनै इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गर्दाखेरि कहिले काहीँ कस्तो हुन्छ भने अब ठ्याक्क ट्रान्सलेसन गर्दाखेरि नेपालीको इङ्ग्लिस गर्दाखेरि कहिलेकाहीँ अथवा इङ्ग्लिस टु नेपाली गर्दाखेरि कहिलेकाहीँ ठ्याक्क ट्रान्सलेसन त 100% हुन्छ, तर बोलीचालीमा भन्दाखेरि अलिकति कस्तो अप्ठ्यारो ट्रान्सलेसन हुन्छ र हामी मान्छेले गर्दाखेरि अब त्यो मेसिनले ट्रान्सलेट गरेको भन्दा पनि एआई टुलहरू जस मेसिनले गरेको भन्दा पनि मान्छेले गर्दाखेरि ठ्याक्क एक्ज्याक्ट आउने हुन्छ। अब क्वेसन नम्बर 4 मा तपाईलाई सोधियो, यदि समस्या समाधान गर्न सक्नु भएन भने तपाई के गर्नुहुन्छ? यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, यो पनि ध्यान दिएर हेर्नुहोला।
What do you do if you can't solve a problem?
What do you do if you can't solve a problem? त्यसको लागि म अनुभवी साथीसँग सल्लाह लिन्छु। I consult with experienced colleagues. I consult with experienced colleagues. अब तपाईको एक्सपिरियन्स धेरै वर्षको छ भने चाहिँ यो क्वेसन नसोध्ला, तर अब कहिलेकाहीँ तपाईको एक्सपिरियन्स अलि कम वर्षको छ, भर्खर भर्खर फ्रेस हुनुहुन्छ भने चाहिँ यो क्वेसन सोधिन सक्छ। अब क्वेसन नम्बर 5 मा तपाईलाई टिमवर्कको बारेमा क्वेसन सोधियो। प्रायः जसो इन्टरभ्यूहरूमा यो क्वेसन सोधिन सक्छ। जस्तै तपाई टिममा काम गर्न सक्नुहुन्छ अथवा तपाई समूहमा काम गर्न सक्नुहुन्छ।
Can you work in a team?
Can you work in a team? उत्तरमा म सजिलै टिममा मिलेर काम गर्न सक्छु अथवा म सजिलै समूहमा मिलेर काम गर्न सक्छु। Yes, I can easily work in a team. Yes, I can easily work in a team. त्यसपछि तपाईलाई क्वेसन नम्बर 6 मा तपाई कुन कुन उपकरण प्रयोग गर्न जान्नुहुन्छ, यस्तो क्वेसनहरू पनि सोधिन सक्छ। यो मान्छेले साँच्चै काम गर्न जाने छ छैन, एक्सपिरियन्स साटेको हो कि भनेर क्रस चेक गर्नलाई यो क्वेसन सोधिन पनि सक्छ।
What tools can you use?
म टेप, ड्रिल मेसिन लगायतका उपकरण प्रयोग गर्न जान्दछु। I can use tools like tape, drill machine and more. I can use tools like tape, drill machine and more. सातमा, तपाई कुन समयमा काम गर्न तयार हुनुहुन्छ? What working hours are you comfortable with?
What working hours are you comfortable with?
उत्तरमा, म बिहानदेखि बेलुकासम्म आवश्यक परेमा छुट्टीको दिन पनि काम गर्न सक्छु। I can work from morning till evening, even on holidays if needed. I can work from morning till evening, even on holidays if needed. अब प्रश्न नम्बर 8 मा तपाईलाई सोधियो, तपाई आफ्नो कामको गुणस्तर कसरी सुनिश्चित गर्नुहुन्छ? यो क्वालिटी भन्ने कुरा सधैँ इम्पोर्टेन्ट हुन्छ। अब तपाईलाई सोधियो इङ्ग्लिसमा, how do you ensure the quality of your work?
How do you ensure the quality of your work?
उत्तर यसरी दिनुहोला, म योजना बनाएर र अन्तमा जाँच गरेर गुणस्तर कायम गर्छु। इङ्ग्लिसमा, I maintain quality by planning well and checking everything in the end. I maintain quality by planning well and checking everything in the end. अथवा दुईटा भन्न तपाईलाई गाह्रो लागेदेखि एउटा मात्र भन्नुभए पनि हुन्छ। I maintain quality by planning well, यति मात्र भन्नुभए पनि केही फरक पर्दैन। त्यस्तै गरी क्वेसन नम्बर 9 मा अहिलेसम्मको तपाईको सबैभन्दा ठूलो परियोजना बारे बताउन सक्नुहुन्छ?
Can you tell me about your largest project to date?
Can you tell me about your largest project to date? अब तपाईको कुन प्रोजेक्ट हो त्यो भन्न सक्नुहुन्छ। मैले धेरै कमन भएको एन्सर लेखेको छु। जस्तै फर इक्जाम्पल, मैले एउटा होटलको सम्पूर्ण प्लम्बिङ सिस्टममा काम गरेँ जुन मेरो सबैभन्दा ठूलो परियोजना थियो। I worked on the entire plumbing system of a hotel, which was my biggest project. I worked on the entire plumbing system of a hotel, which was my biggest project. म तपाईहरुलाई केही इम्पोर्टेन्ट कुरा भन्न जाँदैछु, भिडियो पुरै हेर्नुहोला। तपाई ई-बुक डाउनलोड गर्न चाहनुहुन्छ भने agentakash.com/unicode मा हेर्नुहोला। त्यस्तै गरी हाम्रो भिडियो कस्तो लागेको छ तपाईलाई कमेन्ट गर्नुहोला, मन परेदेखि लाइक अनि फेसबुकतिर सेयर गरिदिनुहोला। त्यस्तै गरी मेरो काम मन परेको छ र तपाई मलाई चिया अथवा कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode मा क्युआर छ, त्यो क्युआर स्क्यान गरेर मलाई चिया अथवा कफी खुवाउन सक्नुहुन्छ। तपाईको इन्टरभ्यू राम्रो होस्, तपाई इन्टरभ्यूमा पास होस्, मेरो धेरै धेरै शुभकामना। Thank you for watching.